मतदान सुरु हुन साथ मधेसका सीके राउतका कार्यकर्ता र प्रहरी बीच झडप, प्रहरीद्वारा असुर ग्यास प्रहार। परराष्ट्र मन्त्रालयको वार्षिक प्रतिवेदन भन्छ छिमेकी राष्ट्रसँग सम्बन्ध सुदृढ छ तर भारत समूह भने कायमै। लिपुलेक कालापानीको जनसङ्ख्या पनि समेटियो, सङ्ख्या विस्तृत रिपोर्ट आउन बाँकी। आज भारतको गणतन्त्र दिवस, जनताले दुश्मन ठानेका भारतलाई खुसी पार्न अध्यारोमै प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपतिले पठाए पत्र। जताततै जनताले गरे आलोचना। यसै गरी कालापानीको विरोध गरेर भारतलाई पत्र काटेको भए नेपाली झन बलियो हुने जनताहरूको जिकिर। युवा संघले दहन गरे प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्री यादवको पुतला। आज राष्ट्रिय सभाको निर्वाचन 19 पदका लागि 43 उम्मेद्वार मैदानमा। सत्तारूढ दल गठबन्धन र एमाले बीच हुने भयो प्रतिस्पर्धा। मङ्सिरभित्र तिनै तहको निर्वाचन चुनावसम्मै गठबन्धन जान्छ नेता माधव कुमार नेपाल। देउबा, प्रचण्ड र माधव कुमार नेपाल संविधान च्यात्ने दिशातर्फ उन्मुख देखिए। एमाले नेता विष्णु रिमाल। नेपाल भ्रष्टाचार नियन्त्रणमा असफल, भ्रष्टाचार हुने मुलुकको 117 स्थानमा एमसीसी सांसदमा ल्याउन खोज्नु रहस्यमय छ। प्रधानमन्त्रीले गहिरिएर पढ्नुहोस्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। दशगजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय एसएसबी बाध्य। यता भने लिपुलेखमा भारतले सडक बनाएको विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा भने मौन, केपी शर्मा ओली भने फायर। र आज भारतको गणतन्त्र दिवस, जनताले दुश्मन ठानेका भारतलाई खुसी पार्न अध्यारोमै प्रधानमन्त्री शेरबहादुर देउबा र राष्ट्रपतिद्वारा पत्र। यसै गरी कालापानीको बारे विरोध गरेर भारतलाई पत्र काटेको भए नेपाली झन बलियो हुने जनताहरूले जिकिर गर्दै गरे शेरबहादुर देउबा र राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी नेपालीहरूको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला हामी नेपालीहरूलाई एउटा सन्देश दिन चाहे, भारत विरुद्ध एउटा सन्देश छ। हो दर्शकबिन, यो सन्देश राम्रो लाग्यो भने yes good go back India भनेर तपाईहरूले अवश्य पनि यो भिडियोलाई एउटा लाइक गरेर नेपाली समूह सेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय हामीले भारत विरुद्ध अर्थात् भारत विरुद्ध हाम्रो नेपालको सिमाना बचाउनको लागि अभियान नै चलाए जसरी हामीहरूले समाचार सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, त्यसैको सम्बन्धमा यो समाचार तपाईहरूको लागि हो। यदि राम्रो लाग्यो भने अवश्य पनि रिस्पोन्स दिन नभुल्नुहोला। सीमाका सम्बन्धमा परराष्ट्र राष्ट्रिय नीति देखिँदैन हो, नेपालका नेताहरूले देखाएका छैनन्, तर भारतीयको गुलाम गर्न भने नेपालका नेताहरू तत्पर रहेका छन्। सीमाका विषयमा नेपाली नागरिक चनाखो हुनुपर्दछ। सबै राष्ट्रभक्त नागरिक, समाज, सङ्घ, सङ्गठन, पार्टी, जनप्रतिनिधि, स्वयंसेविका सबै लगायतले छलफल गरी तुरुन्तै सीमा सम्बन्धी एक आवाज र एक विचार हुने गरी राष्ट्रिय नीति तय गर्नुपर्दछ। सीमानाका स्टेप नक्सा बाहिर ल्याई छलफल गर्नुपर्दछ। 100% सिमानाका समस्या समाधान नभएसम्म नेपालले भारतसँग कुनै पनि सन्धि सम्झौता गर्नु नै हुँदैन। विज्ञहरूको समिति बनाए विवादित स्थानको स्थलगत निरीक्षण, सुगौली सन्धिको प्रतिकूल नहुने गरी सूक्ष्म अनुसन्धान गरेर वास्तविकतामा पुग्नुपर्दछ भने 100% सीमा समस्या समाधान भएपछि आवश्यक नाका राखेर मात्र सीमा क्षेत्रमा तारबार लगाउने र सीमा आवतजावतमा परिचय पत्र लगाउनु पर्ने गरी सिमानामा सम्झौता गर्न राज्यले आधिकारिक प्रतिनिधि तोकेर हस्ताक्षर गराउनु पर्दछ। हो दर्शकबिन, आवश्यक पर्ने स्थानमा सीमा स्तम्भ थप गर्ने, सशस्त्र प्रहरीको सङ्ख्या वृद्धि गरी सीमा स्तम्भको विवरण र जीपीएस यन्त्र सहितको नक्सा उपलब्ध गराई सीमा सुरक्षाको जिम्मेवारी दिई सीमाको स्थानीय व्यवस्थापन गरिनुपर्छ भने यसो भएमा मात्र नेपाल भारतको मित्रता आँच आउन नपुग्ने स्थिति छ। होइन भने नेपाललाई ध्वस्त पारेर भारतले पार्ने रणनीति लिइसकेको छ। हो दर्शकबिन, सबैभन्दा पहिला नेपालीहरूको पहुँच नभएको सिमाना हेर्ने र भारतले त्यहाँ आफूले आफ्ना सेनाहरू खटाउने, त्यसपछि विवादित बनाउने लगायतका विभिन्न किसिमका भारतले नेपालका जग्गा जमिन चोरिरहेको अवस्था छ। यसको बारेमा तपाईँहरू हामीहरू सबैले बोल्न जरुरी छ। दर्शकबिन, यो सन्देश तपाईँहरूलाई राम्रो लाग्छ भने यो भिडियोलाई एउटा लाइक गरेर सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालमा चुनावको लहर चलिरहेको छ। मतदान सुरु हुन साथ मधेसका सीके राउतका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। प्रहरीद्वारा असुर ग्यास प्रहार भएको छ। हो दर्शकबिन, राष्ट्रिय सभाको मतदान जारी रहेको बेला मधेस प्रदेशमा सीके राउतका कार्यकर्ताले प्रदर्शन गरेका छन्। जनकपुरको महेन्द्र नारायण निधि प्रतिष्ठान नजिकै राउतका कार्यकर्ता प्रदर्शनमा उत्रेका हुन्। प्रहरीले प्रदर्शन नियन्त्रण गर्ने क्रममा जनमत पार्टीका कार्यकर्तासँग झडप भएको छ। भिड नियन्त्रणका लागि प्रहरीले 2 राउन्ड असुर ग्यास समेत प्रहार गरेको छ। दङ्गा नियन्त्रणका लागि अहिले उक्त क्षेत्रमा बाक्लो रूपमा प्रहरी समेत परिचालन गरिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने नेता वामदेव गौतम र उनकी पत्नीलाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। लिपुलेख कालापानीको जनसङ्ख्या पनि समेटिएको छ। सङ्ख्या विस्तृत रिपोर्टमा आउने जानकारी प्राप्त भएको छ। हो दर्शकबिन, कालापानी लिपुलेख लिम्पुवाधुराको जनसङ्ख्या पनि गणना भएको छ। नेपाल र भारत बीच विवादमा रहेको दार्चुलाको नेपाली भूमि लिपुलेख कालापानी तथा लिम्पुवाधुराको जनसङ्ख्या जनगणनामा यति बेला 2078मा समेटिएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेवीलाल श्रेष्ठका अनुसार नेपालको जनसङ्ख्या 2,91,00,000 सो भेगको जनसङ्ख्या समेत समेटिएको छ। यद्यपि सो क्षेत्रमा कति जनसङ्ख्या छ भन्ने बारे विस्तृत प्रतिवेदनमा समेत भएको छ। दर्शकबिन, गणक आफैले सो भागमा पुग्न नसके पनि वैकल्पिक माध्यमबाट जनगणना गराएको उनले जानकारी दिएका छन्। वडा स्तरमा भएको मतगणनाबाट यस भेगको जनसङ्ख्या गणना भइरहेको उनको बताइरहेको छ। दर्शकबिन, स्थिति कस्तो छ भने कालापानी लिपुलेख लिम्पुवाधुरा नेपालका भूभाग भए पनि भारतले अतिक्रमण गरेर आफ्ना सेनाहरूलाई परिचालन गरेर त्यहाँ राखेको स्थिति छ। नेपाली जाग्न जरुरी रहेको छ। दर्शकबिन, सबैभन्दा पहिला मैले तपाईहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। के भने दर्शकबिन, त्यो रिक्वेस्ट यो भिडियोलाई तपाईहरूले एउटा लाइक गरिदिनु होला र कमेन्ट बक्समा गई हाम्रा देशका शासक अर्थात् देशका होतियारा शासकहरूको बारेमा एक शब्द अवश्य पनि बोल्नुहोला। हो दर्शकबिन, किनभने दर्शकबिन यो भिडियोलाई लाइक गर्नुभयो भने तपाईहरूले दर्शकबिन सबै नेपाली सामु पुग्नेछ यो भिडियो र सबैको मनोबल समेत उच्च हुनेछ कि नेपालीहरू पनि भारत विरोधी छन् भनेर। हो दर्शकबिन, आज भारतको गणतन्त्र दिवस हो। दर्शकबिन, आज अँध्यारोमै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले पत्र काटेर नै भारतलाई शुभकामना दिन भ्याइसकेका छन्। अँध्यारोमै दर्शकबिन हो, दिन नढल्किँदै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर जस्ता नेपालका शासकहरूले भारतलाई शुभकामना दिन खुसी पार्नको लागि गणतन्त्र दिवसमा पत्रै काटेर दर्शकबिन शुभकामना दिएका छन्। दर्शकबिन, यसै गरी कालापानीको बारेमा विरोध गरेर भारतलाई पत्र काटेको भए दर्शकबिन नेपालको मान कति बढ्थ्यो, मान उच्च कति हुन्थ्यो? राष्ट्रपति र प्रधानमन्त्रीलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, देशका यस्तै होतियारा शासकहरूले गर्दा नै दर्शकबिन देश खतम भएको अवस्था रहेको छ। दर्शकबिन, अवश्य पनि तपाईहरूले एक शब्द यिनीहरूको लागि बोल्न नछुटाउनुहोला। हो दर्शकबिन, भारतको 73औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतीय समकक्षीहरूलाई छुट्टा छुट्टै पत्र पठाएर शुभकामना व्यक्त गरेका छन्। लाज पचेका नेपालका शासकहरू हेर्नुहोस् दर्शकबिन, कालापानीको बारेमा 17 दिनसम्म एउटा चुइक्क नबोलेका यी नेताहरूले छुट्टा छुट्टै भारतलाई शुभकामना र खुसी पार्न भ्याइसकेका छन्। नेपालको तर्फबाट भारतीय राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी तथा विदेश मन्त्री एस जयशङ्करलाई पत्र पठाइएको छ। दर्शकबिन, नेपालीहरूलाई यी देशका शासकहरूले यति लज्जित बनाएका छन् कि अझ त्यो पनि पत्र दर्शकबिन बिहानै काटेका छन् अन्ध्यारोमै। हो दर्शकबिन, किनभने कालापानी लिपुलेख लिम्पुवाधुरा बारेमा अझ यिनी नेताहरूले छुट्टा छुट्टै कुनै हिसाबले बोलेका छैनन्। राष्ट्रपतिको त कुरै छोडौँ, प्रधानमन्त्रीको त कुरै छोडौँ, दर्शकबिन एउटा सानो चिरकटो काटेर दर्शकबिन कालापानी लिपुलेक हाम्रो हो मात्रै यी नेताहरूले भन्न भ्याएका थिए। तर यति बेला भारतको गणतन्त्रमा भट्टाभट शुभकामना व्यक्त गर्न भएका छन्। राष्ट्रपति भण्डारीले पत्रमा भारतीय समकक्षीको सुस्वास्थ्य र खुसियालीको कामना गर्दै भारतको निरन्तर विकास र समृद्धिको कामना गरेकी छिन्। भण्डारीले भारतको स्वतन्त्रको 75औं वर्षगाँठको अवसरमा पनि बधाई दिएको राष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्रीको सुस्वास्थ्यको कामना गर्दै भारतले सामाजिक र आर्थिक क्षेत्रको विकासमा हासिल गरेको प्रगतिको सराहना गर्दै दुई देशबीचको सम्बन्ध अझै प्रगाढ बन्दै जाने विश्वास व्यक्त गरेका छन्। तर यिनले कालापानी बारे एक शब्द बोलेनन्। दर्शकबिन यस्तै त यस्तै, अझ यता परराष्ट्र मन्त्री खड्काले पनि भारतीय जनतालाई शुभकामना व्यक्त गरेका छन्। दर्शकबिन यी नेताहरूले भट्टाभट कालापानी, लिपुलेक, लिम्पुवाधुरा, 10 गजा नेपालका विभिन्न तराई हडपिरहेको विषयमा यस्तै बोलेको भए आज देश कहाँ जान्थ्यो? यी नेताहरूको मान सम्मान कति हुन्थ्यो? दर्शकबिन तर यी लाचार नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि अभिव्यक्ति दिन नभुल्नु।